मित्रवर्ग, तपाईहरुलाई म ओमकार टिभी नेपालमा हार्दिक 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 स्वागत गर्दछु। म पण्डित हरि गुरुगाई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हामीहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुभएको छ, एकजना काफ्ले रबिनजी हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुभएको छ, गुरुदेव जनै कस कसले लाउन हुन्छ, अथवा ब्राह्मणको छोरो हुँ भन्छ, जनै लगाउँदैन, मन्त्र जप गर्दैन, त्यसै ब्राह्मणको छोरो हुँ भन्छ, त्यसलाई के भन्ने भनेर उहाँले प्रश्न गर्नुभएको थियो। उहाँलाई पनि धन्यवाद। र हजुरहरू जसले मेरो पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर मात्र छोड्नुहोला। नियमित रूपमा मेरो भिडियो हेर्ने हजुरहरूलाई त म स्वागत गर्न चाहन्छु, तर पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेरेर मात्र छोडिदिनुहोला। आउनुहोस्, आज म हजुरहरूलाई चर्चा गर्न गइरहेको छु जनै कस कसले लगाउने, के राई लिम्बू अथवा मङ्गोलियन जाति अथवा नारीले जनै लगाउन मिल्छ, अथवा जनै लगाउने विधि के छ, अथवा जनैलाई कसरी त्याग्ने, यी सम्पूर्ण कुराको जानकारी हजुरहरूलाई म आज दिनेछु। हाम्रो बसाइमा 10-15 मिनट हुनसक्छ, हजुरहरूले 10-15 मिनटसम्म हामीलाई साथ दिनुहोला। आउनुहोस्, अब प्रवेश गरौँ। सर्वप्रथम जनैको बारेमा जान्नुभन्दा पूर्व जनै भनेको के हो यसको बारेमा जान्नु आवश्यक छ। ज्ञेयम यत्तत् प्रवक्ष्यामि भनेको छ, जनै भनेको जान्नु हो। जसले जान्दछ जनै उसैले लाउँछ। दर्शकवृन्द, जसले जान्दछ जनै उसैले लाउँदछ। जनैको मतलब हुन्छ जान्नु। काफ्ले रबिनजीको प्रश्न छ, गुरुदेव ब्राह्मणको छोरो हुँ भन्छ, जनै लगाउँदैन, आचरण गर्दैन भने त्यसलाई के भन्नु भन्दाखेरि आउनुहोस् अब त्यसैको बारेमा जानकारी गर्नु पूर्व अब एउटा प्रमाणसहित हजुरलाई म पेश गर्न गइरहेको छु। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते वेद पाठत भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण भन्दछ। व्यक्ति जन्मिँदाखेरि शूद्र समान हुन्छ। जन्मिँदैखेरि कोही ब्राह्मण, कोही क्षत्रिय, कोही वैश्य, कोही शूद्र भएर आएको हुँदैन। जन्मना जायते शूद्र, जन्मिँदाखेरि हर व्यक्ति शूद्रको स्वरूप हुन्छ भनेर शास्त्रले भनेको छ। जन्मना जायते शूद्र, 8 वर्षसम्मको जुन अबोध बालक छ त्यसलाई शूद्रको स्वरूप मानिन्छ। माताको अति साँघुरो उदरमा सालनारले बेलिनु भनिएको छ नि। जब हामी माताको गर्भमा हुन्छौँ त्यसबेला हामीले विष्ठा, खरानी आदि, विष्ठा मूत्र आदिलाई पान गरेका हुन्छौँ। साँच्चै भन्नु हो भनेदेखि हामीले 8 वर्षसम्मको उमेरमा त दिशा पिसाब केही जान्दैनौँ, सम्पूर्ण कुरालाई भक्षण गर्छौँ। त्यो जुन स्वभावको छ त्यस स्वभावलाई भनिन्छ शूद्र भनेर। कुनै पनि जाति विशेषता शूद्र भनिएको छैन। हो, कुनै भट्टराईको गर्भबाट जन्मिँदैमा, अधिकारीको गर्भमा जन्मिँदैमा, अधिकारीको गर्भबाट जन्मिँदैमा त्यसलाई ब्राह्मण भनेर भनिँदैन, त्यसको संस्कार हेरेर ब्राह्मण भनिन्छ। जन्मना जायते शूद्र। हजुरहरूलाई एउटा कुरो जानकारी पनि होला, पहिले पहिलेको समयमा, अहिले त समयको परिवर्तन भइसकेको छ, पहिले पहिलेको समयमा हाम्रै हजुरबाहरूले पनि आफ्नै छोरो आफ्नै नाति हो, व्रतबन्ध गरेको छैन भनेदेखि भित्र चुलामा गएर पकाएको खानालाई छोइदियो भनेदेखि त्यो खानालाई खानुहुन्न थियो। हाम्रै हजुरबाले त्यसो गर्नुहुन्थ्यो भनेदेखि किन त भन्दा जन्मना जायते शूद्र संस्कार द्विज उच्यते भनिएको छ। जन्मदा हर व्यक्ति, कोही पनि व्यक्ति शूद्र समान हुन्छ। संस्कार द्विज उच्यते, संस्कार गरिसकेपछि त्यो द्विज कहलाउँदछ, द्विज कहलाउँदछ। द्विज भनेको के के हो भन्दा द्विज भनेका विभिन्न हुन्छन्। एउटा अन्डाबाट जुन चराचुरुङ्गीहरू प्रकट हुन्छन्, हेर्नुहोस्, सुरुमा अन्डाबाट प्रकट हुन्छ र अन्डाबाट प्रकट सुरुमा अन्डाको रूपमा प्रकट हुन्छ, त्यसपछि अन्डाबाट त्यसले जन्म लिन्छ, त्यसलाई पनि द्विज भनिन्छ। किन त दुईचोटि जन्म लियो, एकचोटि अन्डामा परिणत भयो भनेदेखि एकचोटि अन्डाबाट बाहिर निस्क्यो, त्यसलाई पनि द्विज भनिन्छ। अनि अर्को कुरो ब्राह्मणलाई पनि द्विज भनियो, किन एकचोटि माताको गर्भबाट जन्म धारण गर्छ भने एकचोटि संस्कार जनै धारण गरेर गुरुमुखी मन्त्रबाट उसको जन्म हुन्छ। यसै कारणले गर्दा ब्राह्मणलाई पनि द्विज भनियो। हो, संस्कारको कारणले गर्दा जुन व्रतबन्ध संस्कार छ, चुडो उपनयन संस्कार छ, यी षोडश संस्कारको कारणले गर्दा त्यसलाई ब्राह्मण भनिन्छ, द्विज भनिन्छ। कोही भट्टराईको गर्भबाट जन्मिँदैमा, कोही राई लिम्बूको गर्भबाट जन्मिँदैमा, कोही सानो जाति भनिन्छ, के के भन्नुहुन्छ, त्यसको गर्भमा जन्मिँदैमा कोही ब्राह्मण अथवा क्षत्रिय भनेर जानिँदैन। शास्त्रले के भन्दछ हजुरलाई म त्यही भन्न गइरहेको छु। संस्कार द्विज उच्यते वेद पाठत भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण भनिएको छ।
वेद पाठ भवेद विप्रः। जब उसको जनै संस्कार हुन्छ, जनै संस्कार भइसकेपछि उसले वेदको अध्ययन गर्दछ, गीताको अध्ययन गर्दछ, उपनिषदको अध्ययन गर्दछ, अनि उसलाई विप्र भनिन्छ। अनि जुन शास्त्रहरूको अध्ययन गरिसकेपछि के हुन्छ त भन्दा शास्त्रको अध्ययन गरिसकेपछि उसले सत असत कार्यको विवेचना गर्न सक्ने क्षमता उसमा हुन्छ। गर्नुपर्ने काम कुन हो, नगर्ने काम कुन हो, झुटो कुरा बोल्नु हुँदैन, साँचो कुरा बोल्नुपर्छ। सत्येन ब्रह्मचौर्येण मादेखि सत्यमा रहन्छु, सत्यतामा रहन्छु, ब्रह्मचारी रहन्छु र नगर्ने काम गर्दिनँ भनेर उसले जब शास्त्रहरू पढेर ज्ञान लिन्छ उसलाई, त्यसै कारण अनि उसलाई विप्र भनिन्छ। हामीले देखेको चर्मचक्षु र छालालाई ब्राह्मण भनिँदैन। हामीले देखेको चर्मचक्षु र कुनै ब्राह्मणको गर्भबाट जन्मिँदै भ्रष्ट छ, जनै लगाउँदैन, टुप्पी धारण गर्दैन, अनेक प्रकारको आचरणदेखि रहित छ, जाँड रक्सी खान्छ भने त्यसलाई ब्राह्मण भनिन्छ भन्दा काफले रबिनजीले विचार गर्नु पर्यो, उहाँलाई ब्राह्मण भनिएन, उहाँलाई ब्राह्मण भनिएन। अर्को कुरो, अनि वेद पाठ त भवेद विप्रो ब्रह्म जानाति ब्राह्मण। ब्राह्मण भनेको चाहिँ को हो त भन्दा जसले जीवस्य तत्त्व जिज्ञासा भन्छ, वेद उपनिषद आदिको अध्ययन गरिसकेपछि उसले ब्रह्मको बारेमा थाहा पाउँछ र ब्रह्मको बारेमा जब चिन्तन गर्छ, जसले ब्रह्मको बारेमा चिन्तन गर्छ, ब्रह्म भनेको के हो, जीवस्य तत्त्व जिज्ञासा, जसले त्यो परम तत्त्वको बारेमा जानकार राख्दछ ऊ ब्राह्मण कहन्छ। दर्शकवृन्द, हजुरहरूले यो सानो भिडियो त बुझिसक्नुभयो। अब अर्को हामीहरूलाई कमेन्ट गर्नुभएको छ, सुमन गुरागाईले कमेन्ट गर्नुभएको छ। उहाँले भन्नुभएको छ, गुरुदेव आर्य समाजमा नारीहरूले अथवा राई लिम्बूहरूले, हिन्दू जातिभित्र पर्ने राई लिम्बूहरूले आर्य समाजमा नारीहरूले जनै किन लगाउँदैनन्, जनै किन लगाउँदैनन् भनेर सोध्नु भएको छ। सुमन गुरागाईजी, हजुरले जसले कमेन्ट, हजुरले कमेन्ट गर्नुभयो हजुरलाई धन्यवाद। र हजुरले यसरी कमेन्ट गर्दै जानुभयो भने मलाई अर्को भिडियो बनाउने प्रेरणा मिल्दछ। म हजुरलाई धेरै धेरै धन्यवाद गर्दै अब हजुरको उत्तर दिन गइरहेको छु। आर्य समाजमा नारीहरूले जनै किन लाउँदैनन् त भन्दाखेरि जब देवताका इन्द्रले ब्राह्मणको हत्या गरेका थिए, उहाँलाई ब्रह्महत्या लाग्यो। ब्रह्महत्या लागिसकेपछि उहाँले त्यो ब्रह्महत्यालाई चार भागमा विभाजन गर्नुभयो भनिएको छ। उहाँले कहाँ कहाँ विभाजन गर्नुभयो? वृक्षलाई दिनुभयो, नदीलाई दिनुभयो, पानीमा दिनुभयो, अनि स्त्रीहरूलाई दिनुभयो, अनि यसै गरेर उहाँले भूमिमा दिनुभयो। वृक्षहरूमा खोटको रूपमा परिणत भयो भनेदेखि महिलाहरूमा रज रूपले परिणत भयो भनेदेखि पानीबाट फोकाको रूपमा, फिजको रूपमा प्रकट भयो भनेपछि भूमिमा मरुभूमिको रूपमा त्यो प्रकट भयो। त महिलाहरूको रजो रूपेण तासाम वै मासी मासी प्रदृश्यते भनिएको छ। रजो रूप भएको कारणले गर्दा महिना महिनामा देखिन थालो। पहिले आर्य समाजमा नारीहरूले पनि जनै लगाउँथे भनेर कोही कोही विद्वान गुरुहरूले भन्ने गर्नुभएको छ। जब उहाँलाई मासिक धर्म हुन थालो, रजो धर्म हुन थालो, रजो धर्म भइसकेपछि उहाँ अपवित्र अवस्थामा हुन थाल्नुभयो। अपवित्र अवस्थामा भएको बेला त जनैलाई धारण गर्नु हुँदैन दर्शकवृन्द, आदरणीय भक्त सज्जन। यसै कारणले गर्दा त्यहाँदेखि महिलाहरूले जनै धारण गर्न छोड्नुभयो भन्ने प्रसङ्ग आउँछ। मैले सुमन गुरागाईजीको कमेन्टलाई पढिसकेँ, एन्सर दिइसकेँ। अब म यसै गरी राजा भट्टराईजीको कमेन्टलाई हेर्न गइरहेको छु। राजा भट्टराईजीले भन्नुहुन्छ, गुरुदेव जनै कहिले कहिले फेर्ने, जनै फेर्ने विधि मन्त्र के छ भनेर भन्नुभएको छ। अब म हजुरको कमेन्ट पढ्न गइरहेको छु। राजा भट्टराई, हजुरलाई मैले अगाडि पनि जानकारी दिएको छु। म हजुरलाई एउटा भिडियो लिएर आउने भनेर भनेको थिएँ। अब म भिडियो लिएर आइसकेको छु। राजा भट्टराईजी, अब हजुरले यो भिडियोबाट बुझ्नुहोला। जनै कहिले कहिले फेर्ने भन्दाखेरि हाम्रो शास्त्रमा भनेको छ, सुतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि जीर्णतत्त्वानि सन्त्यजेत्। जनै कहिले कहिले फेर्ने, के जनै एक वर्षमा जनै पूर्णिमाको दिन एक दिन मात्र फेर्ने भन्दा होइन। सुतके मृतके चैव, कसैको घरमा कसैको जन्म भयो भनेदेखि सुतक लाग्छ, सुतक लागिसकेपछि सुतक समाप्ति भइसकेपछि त्यस बेला जनै फेर्नु पर्यो। मृतके चैव, कसैको मलामी गराइयो भनेदेखि त्यहाँ पनि सुतक, त्यहाँ पनि जनै फेर्नु पर्यो। र कसैको घरमा हजुरबा आदिको कसैको मृत्यु भएको छ भने जब जुठो चोखिने बेला हुन्छ त्यस बेला पनि जनैलाई फेर्नु पर्यो। अनि सुतक पनि परेन, जुठो पनि परेन, केही पनि भएन भने कहिलेसम्म लगाउने? एक वर्षसम्म लाउने भन्दा होइन, गते मास चतुष्टय 4 महिनामा चाहिँ त्यो जनाईलाई खोलेर अर्को जनाई फेर्नु पर्दछ। नवयज्ञोपवीतानि जीर्णतत्त्वानि सन्त्यजेत भनेपछि के त्यो जनाई खोलेर लगेर फ्यालिदिने भन्दा होइन, सन्त्यजेत भन्छ यहाँनिर, लगेर शुद्ध पवित्र स्थानमा लगेर त्यसलाई विसर्जन गर्ने। सकिन्छ भने नदीमा लगेर फ्याल्ने, नसके तुलसीको मोठमा लगेर सेलाउने। नियमपूर्वक, बडा नियमपूर्वक त्यो जनाईलाई त्याग्नु पर्दछ। त्याग्दाखेरि यो मन्त्र भन्न सक्नुहुनेछ। एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णतत्त्व परित्याग गच्छ सूत्रं यथा सुखम। हजुरहरूलाई यो एन्सर, यो श्लोक मैले तल डिस्क्रिप्सनमा दिएको छु, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यसै गरी जनै कुन मन्त्र पढेर धारण गर्ने भनेर भन्नुभएको थियो राजा भट्टराईजीले। म हजुरलाई भन्न गइरहेको छु, अथवा हजुरले तल डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुनेछ। यज्ञोपवीत्रं परमं पवित्रं प्रजापतिर्यत सहजं पुरस्तात् आयुष्यमुग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यो मन्त्र पढेर जनाईलाई धारण गर्ने। अथवा यो मन्त्र आउँदैन भने के गर्ने भनेदेखि 108 चोटि गायत्री मन्त्र पढेर नदीमा गएर, नदी सम्भव हुँदैन भने गङ्गा जलले सेचन गरेर अथवा पवित्र जलले सेचन गरेर 108 चोटि गायत्री मन्त्र ओमकार सहित गायत्री मन्त्र जपेर जनाईलाई फेर्नु पर्दछ। हजुरहरूलाई मैले आज जनाई कस कसले लाउन मिल्छ, के राई लिम्बूहरूले जनाई लगाउन मिल्छ अथवा मिल्दैन भनेर प्रश्न गर्नुभएको थियो सुमन गुरागाईले। हजुरको प्रसङ्गलाई म फेरि ल्याउँदैछु। राई लिम्बूहरूले जनाई लगाउन मिल्छ मिल्दैन? हजुरहरूलाई एउटा कुरो जानकारी होला, स्वामी प्रपन्नाचार्य जसलाई काले राई भनेर चिनिन्थ्यो, जसले 30 वर्षको उमेरसम्ममा कहको बारेमा जानकारी लिनुभएको थिएन, पछि भागेर उहाँ वृन्दावन बनारसमा गएर वेदान्तमा डिग्री गरेर आउनुभयो र उहाँले उहाँ गएर जनैको महत्त्व बुझेर आएर जनै धारण गर्न थाल्नुभयो। मैले अगाडि हजुरलाई भनिसकेको छु, जनै भनेको जसले जानो उसले लगाउने हो। हजुरहरूले गुरुहरूसँग बुझेर त्यसलाई त्यो जनैको बारेमा जानेर एक घरभित्र गएर 5 मिनट चिन्तन गरेर जनै लगाउन सक्नुहुनेछ, यसमा कुनै आपत्ति छैन। भन्दै आज म जनैको विषयमा हजुरहरूलाई जुन जानकारी दिएँ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला र फेरि फेरि हजुरलाई कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा गएर लेख्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता हरि गुरुगाई बिदा हुन्छु। अस्तु, जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति सुशान्तिर्भवतु।